नेपाल पत्रकार महासंघ दक्षिण कोरिया शाखाको नेतृत्व खेम कार्कीले गरेका छन्। जुलाई 10 तारिक आइतबार सोलस्थित नेपाल हाउसमा सम्पन्न भएको महासंघको ५औं महाधिवेशनले कार्कीको नेतृत्वमा 11 सदस्यीय कार्यसमितिको गठन गरेको हो। नेपाल पत्रकार महासंघ केन्द्रीय वरिष्ठ उपाध्यक्ष खिलबहादुर भण्डारीको प्रमुख आतिथ्यमा सम्पन्न अधिवेशनले नयाँ कार्यसमितिको सर्वसम्मत चयन गरेको हो। कार्की परदेशी लाइभका प्रबन्ध निर्देशक तथा प्रधान सम्पादक समेत हुन्। नयाँ कार्यसमितिमा अध्यक्ष खेम कार्की, वरिष्ठ उपाध्यक्ष रञ्जन कुमार, उपाध्यक्ष द्वय विकास श्रेष्ठ, सन्दीप पाण्डे, सचिव ऐश्वर्य श्रेष्ठ, सहसचिव मन्जु गुरुङ र कोषाध्यक्ष दुर्लभ पोखरेल, सदस्यहरूमा किशन गौतम, उमेश राई, कृष्णप्रसाद बस्याल, नेत्रप्रसाद पौडेल, सपना सुँवर निर्विरोध निर्वाचित भएका छन् भने केन्द्रीय पार्षदमा लिलु डुम्रे, राजु सन्तोषी थापा चयन भएका छन्। नेपाल पत्रकार महासंघ केन्द्रीय वरिष्ठ उपाध्यक्ष खिलबहादुर भण्डारीले सो अवसरमा बोल्दै पत्रकारको दायित्व समाजमा धेरै हुने भएकोले जिम्मेवार हुनुपर्ने बताएका थिए। सत्य र तथ्यमा आधारित भएर कसैको कमजोरीलाई नलुकाई नङ्ग्याइदिन समेत पत्रकारलाई उनले आह्वान गरे।
हामी एकदमै चाहिँ हामीले गर्ने पेसा, हामीले गर्ने कर्म चाहिँ एकदम शुद्ध नै हुनुपर्दछ। हामीले कसैलाई व्यक्तिगत रिस रागमा चाहिँ पुनः पूर्वाग्रह रूपमा चाहिँ हामीले समाचार संश्लेषण गर्नु हुँदैन। हाम्रो त्यो प्रमुख दायित्व हो। हामीले गर्ने काम शुद्ध नै हुनुपर्छ। त्यसमा हामीले चाहिँ अरू के धेरै कुराहरूमा मिसिएर रिसिभी साधेर समाचार संश्लेषण गर्नुभयो भने हाम्रो मर्यादामाथि नै प्रश्न उठ्दछ, हाम्रो पेसामाथि नै प्रश्न उठ्दछ। हामी पत्रकारहरू कति जिम्मेवार बन्नुपर्नेछ, हामी कति धेरै उत्तरदायीपूर्ण काम गर्नुपर्नेछ भन्ने कुरामा चाहिँ हामी सचेत हुन जरुरी छ। अहिले नेपाल सरकारले भर्खरै मात्रै पत्रकार साथीहरूले अनलाइनमा गर्नुभएको छ, अनलाइनसँग जोडेर पत्रकारिता गर्नुभएको छ। यो यति धेरै संवेदनशील विषय हो। जस्तो प्रिन्ट लाइन भन्दा अनलाइनको चाहिँ विषय यो चाहिँ असाध्यै संवेदनशील र हामीले पनि त्यसमा एकदमै जिम्मेवारीपूर्ण ढङ्गले चाहिँ कसैले तपाईँलाई चाहिँ त्यो चाहे विदेशमा होस् चाहे स्वदेशमा होस्, त्यसमाथि नै हामी सबै पत्रकारहरूले चाहिँ त्यसमा जिम्मेवारीपूर्ण ढङ्गले त्यो समाचारलाई हामीले लुकाउने काम गर्नु, त्यो समाचार हामीले किल गर्नु हुँदैन। कसैले कमजोरी गरेको छ भने त्यो कमजोरीलाई नङ्ग्याइदिनुहोस्, त्यो कमजोरीलाई बाहिर ल्याइदिनुहोस्, जति त्यो कमजोरीले चाहिँ अरूले चाहिँ सिक्न पाओस्, अरूले चाहिँ त्यसबाट सचिन पाओस्, त्यो धर्मबाट चाहिँ हामी बाहिर कहिले नहौँ। सबै पत्रकार साथीहरूले चाहिँ यो भूमिका निभाउनको लागि म आह्वान गर्दै यो पाँचौँ अधिवेशन सम्पन्नताको शुभकामना दिन चाहन्छु।
सङ्घ संस्थाहरूलाई सो कार्यक्रममा सम्मान पत्रसहित सम्मान गरिएको थियो।
उपस्थित सम्पूर्ण सङ्घ संस्थाको साथीहरूलाई पत्रकार महासंघ दक्षिण कोरियासँग यहाँहरूले जुन किसिमको विगतमा र मेरो नेतृत्व समयमा जुन किसिमको हातेमालो गर्नुभयो त्यसको लागि म आभार व्यक्त गर्छु।